नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु सजिलो एउटा तरकारीको रेसिपी लिएर। यो तरकारी चाहिँ हो प्राउन, काने च्याउ र बिन्स। अनि मैले आलु पनि एउटा मिसाएको छु। यो एकदमै सजिलो रेसिपी चाहिँ तपाईहरुलाई सेयर गर्न आएको छु। अब हेर्नुहोस् है त, म बनाउन सुरु गर्छु। हाम्रो कराई तातिसकेको छ। अब म हाल्न जाँदैछु तेल। अब हाम्रो तेल पनि तातिसकेको छ। मैले लिएको छु लसुन, अदुवा, हरियो खोर्सानी। अब हालिदिउँ लसुनलाई। लसुन एकछिन फ्राई गरिसकेपछि अदुवा र हरियो खोर्सानीलाई पनि हालेर मजाले फ्राई गरिदिने। अब आशा छ यो रेसिपीलाई पक्कै पनि तपाईहरुले मन पराउनुहुन्छ होला। यो तुरुन्तै झटपट हुने तरकारीको रेसिपी हो। मैले यहाँ एउटा आलु काटेर रेडी पारेको छु। अब यो आलुलाई पनि हालिदिउँ। टेस्ट अनुसारको नुन पनि हालिदिउँ। नुन हालेर मजाले एकचोटि चलाइदिने। त्यहाँबाट चाहिँ 2-3 मिनटसम्म सानो आँचमा चाहिँ छोपेर पकाउने यसलाई। अब चाहिँ म यसलाई बिर्खो खोलेर चाहिँ चलाइदिन्छु एकचोटि। एकदमै सानो आँचमा बाफमा मात्रै पाक्नु दिएको। अब लगभग पाकिसकेको छ। अब हाम्रो आलु पनि पाकिसकेको रहेछ, मैले चेक गरिसकेँ। अब चाहिँ म यो हरियो केराउलाई पनि हालिदिन्छु। अब एकछिन छोपिराखौँ है यसलाई। हाम्रो यो केराउ हालेर 1 मिनट जति मैले छोपेर पकाएँ। अब चाहिँ म काने च्याउ हालिदिन्छु यसमाथि। केराउ पनि ठिक्कको भएको छ। अब चाहिँ मैले काने च्याउ पनि हालिदिएँ। त्यसै गरी च्याउ हालेर पनि एकचोटि मजाले चलाइदिने। काने च्याउ हालेर 2-3 मिनट सानो आँचमा फेरि छोपेर पकाउने। अब चाहिँ हाम्रो तरकारी लगभग पाकिसकेको छ। अब चाहिँ म अन्तिममा टमाटर र प्राउनलाई चाहिँ हाल्न जाँदैछु। यो सँगसँगै आफूलाई चाहिने जति सोया सस पनि हालिदिँदैछु। अब मैले टमाटर र प्राउन पनि हालिसकेको छु। अब 1 मिनटसम्म छोपेर पकाउने। अब हेरौँ है हाम्रो तरकारी कस्तो भयो होला। ल, अब हाम्रो तरकारी पनि रेडी भइसकेको छ। लु हेर्नुहोस् त, तरकारी हेर्दै हेर्दै रेडी भइसकेको छ। अब चाहिँ म सर्भिङ बोलमा सर्भ गर्न जाँदैछु। लु हेर्नुहोस् त, भएन त, हेर्दै खाउँ खाउँ लाग्दो, एकदमै मिठो हुन्छ। तपाईहरुले पनि यसरी नै घरमा बनाएर खानुहोस्। बाहिर रेस्टुरेन्टमा खानु पर्दैन, घरमै बनाउन सकिन्छ यो चाहिँ। आज म चाहिँ योसँग च्याक्ला र चामल मिसाएको भात खानेछु र अनि मैले चाहिँ क्लियर सुप बनाएको छु। यो सुप चाहिँ चिकन क्लियर सुप हो र त्यसमा चाहिँ मैले टिमुर हालेको छु। अनि म चाहिँ अब यो सुप र योसँग चाहिँ च्याक्ला र चामल मिसाएको भात खानेछु आज। अब चाहिँ म यो सुपलाई पनि यहाँ बोलमा सर्भ गरिदिन्छु र म खाना पनि सर्भ गरेर देखाउँछु तपाईहरुलाई आज मैले खाना कस्तो बनाएको छ भनेर चाहिँ। आज मैले बनाएको छु यो खाना चाहिँ मकैको च्याक्ला र पहेँलो मकैको च्याक्ला र चामल मिक्स गरेर चामल भात पकाएको छु। र यो तरकारीसँग चाहिँ यो मकैको च्याक्ला यसरी चामलमा मिक्स गरेर बनायो भने चाहिँ एकदमै मिठो हुन्छ र सुप हुनुपर्छ, एकदमै मिठो हुन्छ। कि त ब्राउन राइस अनि ग्रिन पी हालेर फेरि चामलसँगै पकाएर मल्टिग्रेन बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। आज मैले चाहिँ मल्टिग्रेन चाहिँ होइन र च्याक्ला र चामल मिसाएर बनाएको छु। अब चाहिँ खानु सुरु गरौँ है त। आशा छ तपाईँहरूले पनि यो भिडियोलाई एकदमै मन पराउनुहुन्छ होला भनेर र तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोस् कस्तो हुन्छ अनि मलाई प्रतिक्रिया लेख्नुहोस्। र अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाई।